Guys, hi, good evening and नमस्ते सबैजनालाई। सो गाइज, के छ खबर खबर? आशा गर्छु सबैजना आराम कुशली हुनुहुन्छ होला है, सन्चो सुबिस्तै हुनुहुन्छ होला अनि फिट एन्ड फाइन पनि हुनुहुन्छ होला है त गाइज। मेरो पनि भन्नुपर्दा आजसम्म म पनि एकदमै आराम कुशली छु, सन्चो सुबिस्तै छु है, अनि फिट अनि फाइन अनि स्ट्रङ पनि छु है त गाइज। सो गाइज, आज पनि मैले सदा चाहिँ चाँडै नै लगभग अहिले यहाँ 4:20 दिउँसोको गइसकेको अवस्था छ है। चाँडै नै मैले आज डे 29लाई पनि सुरु गरिसकेको छु है त गाइज। सो तपाईँहरूलाई म आज देखाउन चाहन्छु, आज चाहिँ म दोस्रोचोटि यो ठाउँमा मैले स्टार्टिङ भिडियो बनाउँदैछु है त गाइज। तपाईँहरू देख्न सक्नुहुनेछ है, दोस्रोचोटि मैले यो ठाउँमा स्टार्टिङ भिडियो बनाउँदैछु। पहिले एकचोटि बनाएको थिएँ, सो आज डे 29मा पनि मैले बनाउँदैछु है त गाइज। सो आजको आसपासको माहौल एकदमै सदा चाहिँ एकदमै शान्त छ, राम्रो छ, शीतल भन्दा पनि आज थोरै चाँडै निक्लेको थिएँ, बट आज थोरै घाम चाहिँ अलिकति चर्को फिल भइरहेको छ गाइज। बट घाम चाहिँ चर्को छ गाइज, हावा चलिरहेको छ अनि त्यो हावाले चाहिँ एकदम शीतल गराइरहेको छ है त गाइज। सो आसपासको अवस्था यस्तो छ है त। अनि यो चाहिँ यहाँ जेब्रा छ गाइज है, यहाँ जेब्रा छ, यहाँदेखि चट्ट यहाँदेखि म मेरो रनिङलाई सुरु गर्नेछु है त गाइज। यता तपाईँहरू देख्न सक्नुहुन्छ, यता कम्पनी नै कम्पनी छ है। सो तपाईँहरू यदि मेरो भ्लगिङ चेक गर्नुहुन्छ भने होइन गाइज, मैले पहिले यहाँबाट यता एउटा फ्राइडे मार्केट लाग्छ, जुमा मार्केट है, त्यसको पनि मैले भ्लगिङ भिडियो बनाएको छु। तपाईँहरू मेरो च्यानलमा गएर चाहिँ चेक गर्न सक्नुहुनेछ त गाइज। सो आसपासको माहौल यस्तो छ गाइज, गाडीहरू बिसाइरहेको छ, यो सबै आसपासमा सबै गाडी ग्यारेजहरू छ है त, कम्पनीहरू छ। यो चाहिँ यहाँ, यो चाहिँ क्याम्प हो बस्ने है, गाडी ट्याक्सीहरू कुदिरहेको अवस्था छ। सो गाइज, आज पनि मैले सदा जस्तै चाँडै नै 4:20मै मैले चाहिँ डे 29लाई स्टार्ट गरिसकेको छु, बाहिर पनि निक्लिसकेको छु, किनभने गाइज आज पनि क्रिकेट हेर्नु छ। सो गाइज, म चाहिँ स्पोर्ट लभर भएको कारणले गर्दाखेरि है त guys, so cricket, volleyball, football चाहे जुनसुकै म्याच होस्, नेपालको होस् या अरू कन्ट्रीको होस्, यदि पोसिबल हुन्छ मलाई थाहा भयो भने चाहिँ म जुनसुकै म्याच पनि जुनसुकै देशको भए पनि म हेर्नको लागि चाहिँ अनिवार्य ट्राई नै गरिरहन्छु। सो त्यसले गर्दा पनि आज चाहिँ धेरै स्पेसल छ, because आज नेपाल भर्सेस वेस्ट इन्डिजको छ। सो फर्स्ट म्याच एकदमै राम्रो खेलेको थियो नेपालले, हाम्रो नेपाली क्रिकेट टिमले चाहिँ फर्स्ट म्याचलाई चाहिँ 19 रनले जित्न सफल भएको थियो। अनि त्यो जितले चाहिँ हाम्रो सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकदमै प्रोत्साहित गरेको छ, क्रिकेटप्रतिको मायालाई अझै बढाएको छ, साथ सपोर्टलाई। अनि हाम्रो नेपालीको मेजोरिटीलाई, जति नेपालीहरूमा जति मेजोरिटी छ होइन, एकता छ, त्यसलाई अझै बढाएर लगेको छ जस्तो लागेको छ है त गाइस। सो यसको लागि पनि स्पोर्टलाई सपोर्ट गर्नु चाहिँ जरुरी छ, चाहे जुनसुकै टाइपको स्पोर्ट होस् है त गाइस। सो यो पनि तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु है त गाइस, स्पोर्टलाई सपोर्ट गर्नु होला, आफ्नो कन्ट्रीको लागि, स्पेसली फर्स्ट आफ्नो कन्ट्रीको लागि, अनि त्यस पछाडि अरू तपाईँको आफ्नो मन परेको देश, मन परेको क्लब, मन परेको फ्रेन्चाइजी लिगहरू, मन परेको प्लेयरहरूलाई गर्नु होला है त। बस फर्स्ट प्रायोरिटी चाहिँ आफ्नै कन्ट्रीको लागि दिनु होला त गाइस। सो बाँकी कुराहरू चाहिँ अब कन्डिसनको कुराहरूलाई लिएर केही इन्ट्रेस्टिङ केही चिजहरू जस्तो बाटोमा देख्छु या त म नयाँ ठाउँमा पुग्छु, त्यो सम्पूर्ण कुराहरू अनि सेम टाइमको कन्डिसनहरू चाहिँ गाइस म डेस्टिनेसनलाई कम्प्लिट गरिसके पछाडि, डेस्टिनेसनलाई चेस गरिसके पछाडि चाहिँ तपाईँहरूसँग छलफल गर्नेछु है त गाइस, तपाईँहरूलाई म सेयर गर्नेछु है त। सो डेस्टिनेसन कम्प्लिट गरिन्जेलसम्मको लागि गाइस वेट गर्नु होला त गाइस। सो तपाईँहरूलाई भन्न चाहन्छु स्टे विथ मी है त, अन विथ मी है त। So bye bye. So guys, welcome back again है। सो गाइज, डे 29लाई मैले कम्प्लिट गरिसकेको छु गाइज, सरी। सो डे 29लाई मैले कम्प्लिट गरिसकेको छु है त गाइज। सो अहिले चाहिँ म है, आज पनि म डे 29 धेरै राम्रो प्लेसमा आएको छु गाइज, धेरै नयाँ, धेरै नै सुन्दर ठाउँमा आएको छु। त्यो चाहिँ सेम लाइक नेपाल जस्तो छ, नेपालको पनि स्पेसली कन्याम जस्तो देखिन्छ है त गाइज। सो तपाईँहरूलाई म देखाउन चाहन्छु मेरो क्यामेराले कति क्याप्चर गर्छ, एकदमै सुन्दर छ, एकदमै सेम कन्याम जस्तो छ है त, इलाम कन्याम जस्तो। सो तपाईँहरू अवलोकन गर्नु होला है त गाइज, यस्तो दामी छ कि गाइज, ओ my God. ल हेर्नुहोस् त गाइज, कस्तो मिलेको छ यहाँको डेकोरेसन है, गार्डनको डेकोरेसन सेम इलामको जस्तो चियाबारी छ है त गाइस। सो जस्ट now म अहिले यो एरियामा आएको छु है। मैले यो एरियामा आएसँगै मैले आज डे 19लाई पनि डेस्टिनेसन इन्क्रिज गर्दै बढाइदिएको छु गाइज है त। सो यस्तो दामी प्लेस छ गाइज, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ छ हाइवे है, यो हाइवे यता गएर यो डिरेक्सनतिर जान्छ गाइज है। यता पनि तपाईँहरू देख्न सक्नुहुनेछ, हेर्नुहोस् त कति राम्रो डिरेक्सन छ है, मतलब कति राम्रो डेकोरेसन छ गार्डनको। मैले हिजो तपाईँहरूलाई देखाएको थिएँ नि गाइज, यो थोरै टाढोबाट आएको थियो। सो मलाई हिजो यति धेरै लोभ लागेको थियो कि यो ठाउँमा आउनलाई है, मन लागेको थियो, त्यही भएर आज चाहिँ म धेरै नै क्लोजमा आएको छु गाइज है त। रिस्क पनि लिएर, किनभने गाडीहरू पनि कुदिरहेको छ नि त गाइज। सो हेर्नुहोस् त, ड्युटीको गाडीहरू कुदिरहन्छ है।
यस्तो दामी ठाउँ छ नि गाइज, यहाँ आएर त मलाई त स्वर्गीय आनन्द जस्तो फिल भइरहेको छ गाइज। म चाहिँ यस्तो लागिरहेछ कि वाउ, मतलब हिजो मैले जुन ठाउँमा आएर भिडियो बनाएको थिएँ गाइज, त्यो चाहिँ ऊ माथि पर्छ है त, यो ठ्याक्कै देखिँदै गरेको रुखदेखि पनि पल्लोपट्टितिर पर्छ। अनि आज झन् हेर्नुहोस् त अलिकति तल आएको, वाउ, अलिकति तल आएको, ओ परै दामी छ गाइज। हेर्नुहोस् घाम पनि भर्खरै डुब्न लागेको अवस्था छ है यहाँनिर। सो डुबिसकेको त छैन, बस रेडी हुँदैछ गाइज। अहिले चाहिँ यहाँ म आइपुग्दाखेरि ठ्याक्कै 5:18 गएछ बेलुकाको है। सो एकदमै राम्रो गाइज, एकदमै राम्रो प्लेसमा म आएको छु। आज पनि म धेरै खुसी छु गाइज। डे 29लाई पनि मैले यस्तो राम्रो ठाउँमा मैले चाहिँ मेरो दूरीलाई चाहिँ इन्क्रिज गर्दै बढाउँदै मैले कम्प्लिट गरेकोमा म आज धेरै खुसी छु है त गाइज, यो रिजनले पनि होइन। अनि अर्को यस्तो दामी ठाउँमा आएको छु गाइज। हिजो मैले जुन टाढोबाट हेरेको थिएँ, आज त्यसको क्लोजमा आउँदा चाहिँ अझै धेरै खुसी फिल भइरहेको छ, अझै धेरै एनर्जेटिक भइरहेको छ बडी होइन, एनर्जी बुस्ट भइरहेको छ। अनि एकदमै आजसम्मको सबैभन्दा राम्रो ठाउँमा म आज आएको छु, सेम लाइक इलाम है त, नेपालको इलाम जस्तो ठाउँ छ है त गाइस। सो यदि तपाईँहरूले यो ठाउँमा आउन चाहनुहुन्छ भने गाइस, तपाईँहरू यदि 52को रेन्जमै हुनुहुन्छ भने 52 स्ट्रेट 52को एरियाको आसपासमै काम गर्नुहुन्छ भने चाहिँ गाइस एकदमै नजिक छ है त। तपाईँ रनिङ गरेर पनि यो ठाउँमा चाहिँ आउन सक्नुहुनेछ, यो ठाउँमा आएर अवलोकन गर्न सक्नुहुनेछ, घुमफिर गर्न सक्नुहुनेछ, फोटो भिडियो है क्लिक गर्न सक्नुहुनेछ है त तपाईँहरूको सोसियल मिडियामा अपलोड गर्नको लागि है त गाइस। सो गाइज नयाँ ठाउँसँगै आज नयाँ ठाउँमा आएर नयाँ ठाउँमा एकदमै रमाइलो वातावरण, यो चलिरहेको मन्द मन्द हावा सँगसँगै मैले डे 29लाई पनि कम्प्लिट गरिसकेको छु गाइस। सो डे 29 चाहिँ आज हिजो डे 28 र डे 29 चाहिँ धेरै स्पेसल भएको छ मेरो लागि, किनभने तपाईँहरूलाई थाहा छ अलरेडी मैले देखाइसकेको छु म कस्तो ठाउँमा आएको छु भनेर होइन। सो यसले गर्दा पनि धेरै नै रोमाञ्चक भएको छ डे 28 र 29। सो डे 28 पनि धेरै रमाइलो तरिकाले एकदमै राम्रो तरिकाले मैले चाहिँ हिजो मैले चाहिँ भ्लगिङ गरेको थिएँ होइन। अनि त्यसलाई चाहिँ मैले हिजो पनि मैले भनेको थिएँ त्यसलाई चाहिँ म कहिले पनि बिर्सिन चाहन्न, यो ठाउँलाई चाहिँ म मेरो दिमागमा क्याप्चर गरिरहन चाहन्छु भनेर भनेको थिएँ। So same like today also है त, आज पनि म यो ठाउँलाई चाहिँ, यो ठाउँको जुन दृश्यलाई यो ठाउँमा देखेको, यो ठाउँमा आउँदाखेरिको यो मजा, यो वातावरण अनि यो रोमनीय एकदम सुन्दर ठाउँलाई चाहिँ म कहिले पनि बिर्सिन चाहन्न। यो चाहिँ मेरो सम्झनाको रूपमा राख्न चाहन्छु, कतारको सम्झनाको रूपमा है त गाइस। सो है त गाइस, सो आज म लगभग यो ठ्याक्कै यो देखिरहेको रुखको ठ्याक्कै त्यसको छेउमा आएर चाहिँ म यतापट्टि आएको होइन। सो यहाँबाट जाने बाटो छ है, यहाँबाट बिचमा जाने बाटो छ, तपाईँहरू बिचमा पनि जान सक्नुहुनेछ गाइस। अझै हेर्दै जाउँ यता, यो पनि यो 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 एरिया पनि म कम्प्लिट गर्दै जानेछु गाइस। हेर्दै जाउँ अझै कस्तो कस्तो पार्कहरू आउनेछ गाइस है, कस्तो कस्तो ठाउँहरू भेटिनेछ गाइस। सो डे 29मा पनि गाइस सदा चाहिँ एकदमै राम्रो एक्सपिरियन्स, एकदम सुन्दर ठाउँ होइन, नयाँ नयाँ ठाउँ, रमणीय ठाउँ, राम्रो दृश्य सँगसँगै आजको एक्सपिरियन्स चाहिँ के छ भने गाइज, डे 29मा सम्म, डे 29सम्म आइपुग्दाखेरि गाइस अब लगभग नियर भयो मेरो च्यालेन्ज कम्प्लिट हुन, लगभग एक दिन मात्रै बाँकी छ मेरो मन्थली रनिङ च्यालेन्ज है। सो आजसम्म आइपुग्दा चाहिँ गाइज अब रनिङ गर्दा गर्दै मेरो लेगको मसलहरू, मेरो बडीहरू यस्तो, मेरो माइन्डहरू यस्तरी तयार भएको छ कि गाइज मलाई अहिले चाहिँ रनिङ गर्दाखेरि होइन, फिजिकल एक्सर्साइजहरू, फिजिकल एक्सर्साइज रिलेटिभ कुनै पनि एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ एकदमै राम्रो फिल हुन्छ, एकदमै बडी धेरै एनर्जेटिक फिल हुन्छ, मसलहरू एकदमै फिट भएको छ। अब मसलहरूमा दुख्ने ओर्ने होइन, या त थाक्ने, गले जस्तो हुने, एक दिन कुद्दाखेरि 3 दिनसम्म चाहिँ एकदमै एनर्जी नआए जस्तो, एनर्जी हराए जस्तो फिल हुने चाहिँ गाइज अहिले चाहिँ त्यो चाहिँ एकदमै हराएको छ है त गाइस। अनि यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो जुन एनर्जी आएको छ होइन, यो जुन कन्फिडेन्स आएको छ, यो जुन माइन्डसेट आएको छ होइन, यो चाहिँ सबै मेरो फिजिकल एक्सर्साइजको रिजल्ट जस्तो लाग्छ, रनिङको रिजल्ट जस्तो लाग्छ। अनि रनिङ गरिसके पछाडि गएर खाने मेरो डाइटहरू है, यसको इफेक्ट जस्तो लाग्छ क्या गाइस। किनभने अहिले यो रनिङ गर्दै गर्दाको यो पिरियडमा चाहिँ मैले यो पनि थाहा पाएको छु कि गाइज कि यार खाना हामीले जुन खाइरहेको छौँ सायद त्यो हाम्रो बडीको लागि, बडीमा लाई मिल्ने एनर्जीको लागि सायद गुड छैन। खाना चाहिँ त्यो गुड हुन्छ जुन चाहिँ त्यो खाना चाहिँ अलग्गै छ, अनि त्यसलाई चाहिँ सबैले सायद डाइट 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 भन्छ गाइस। सो हामीले एकदमै स्वस्थ खाना, हेल्दी खाना खानु चाहिँ जरुरी रहेछ गाइस, किनभने बडीको एनर्जीलाई लिएर होइन, बडीको हेल्थलाई लिएर, बडी कन्डिसनलाई लिएर चाहिँ होइन, एकदम एनर्जेटिक र हेल्दी खाना, एकदम हेल्दी फुड खाना चाहिँ जरुरी रहेछ है त गाइस। सो तपाईँहरू यदि जहिले पाए तहिले, जहाँ पाए ती, जे पाए त्यही खाँदै हुनुहुन्छ भने गाइस प्लिज है त सोच्नुहोस् एकचोटि कि तपाईँहरूले के खानु हुँदैछ, तपाईँहरूले खाएको चिजले तपाईँहरूको बडीलाई, तपाईँहरूको हेल्थलाई चाहिँ कति फाइदा हुँदैछ या कति नोक्सान हुँदैछ गाइस, यसलाई पनि तपाईँहरूले विचार गर्नु होला है त गाइस। म यो चाहिँ मेरो सम्पूर्ण मेरो भ्युवर र मेरो सब्सक्राइबरहरूलाई रिक्वेस्ट गर्दै भन्न चाहन्छु है त गाइस, प्लिज है त सोच्नु होला है त, तपाईँले खाँदै गर्नुभएको खाना तपाईँहरूको हेल्थको लागि कति हेल्दी छ त, हेल्थको लागि कति राम्रो छ, तपाईँहरूको होइन तपाईँहरूको स्वास्थ्यलाई लिएर कति राम्रो छ त, त्यो चाहिँ विचार गर्नु होला है त गाइस। सो यति भन्दै गाइज है, आज म थोरै भिडियो ज्यादा लामो बनाउन चाहन्न होइन, बनाउनु त मन लागिरहेछ गाइज, बट नबनाऊ किनभने हिजो पनि अलिक धेरै नै लामो भयो गाइज। सो त्यसले गर्दाखेरि है, सो डे 29लाई पनि मैले चाहिँ आज एकदमै इजिली, एकदमै नाइसली, राम्रोसँगले होइन कम्प्लिट गरेको छु है। अनि गाइज डे 29को एक्सपिरियन्स भन्नुपर्दाखेरि अघिको जस्तै है, सदा चाहिँ एनर्जी डे बाई डे धेरै नै बुस्ट भइरहेको छ, बडी एकदमै हल्का फिल भइरहेको छ, एक्टिभ छु कुनै पनि ठाउँमा होइन, काम गर्दा होस्, कुनै कुरा गर्दा होस्, एक्सर्साइज गर्दा होस्, यताउता होइन, टाइम म्यानेजमेन्ट सही भएको छ, यही कुराहरूमा धेरै नै ग्रोथ भइरहेको छ होइन गाइस। अनि डे बाई डे मेरो बडीको कन्डिसन पनि चेन्ज भइरहेको छ, बडी मैले सही तरिकाले ट्रान्सफर्मेसन गरेको छु, वेटलाई लुज गरेको छु, फ्याटलाई लुज गरेको छु। यो धेरै बेनिफिटहरू छ गाइस त गाइस, धेरै एक्सपिरियन्सहरू मैले अहिले जे भने यही हो गाइस है, डे 29को चाहिँ एक्सपिरियन्स हो। यति भन्दै गाइस, सो लास्टमा तपाईँहरूलाई म भन्न चाहन्छु है, जो जतिजनाले मेरो भिडियोलाई हेर्नुभएको छ, मेरो भिडियोलाई हेरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिएर मलाई साथ सहयोग गर्नुभएको छ, दिनुभएको छ, माया गर्नुभएको छ, सम्पूर्णलाई एकमुष्ट धेरै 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 धन्यवाद है त गाइस। अनि जो जतिजनाले मेरो भिडियो मात्रै हेर्नुभएको छ बट भिडियोमा रिस्पोन्स पनि गर्नुभएको छैन होइन, मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन, उहाँहरूलाई पनि एकमुष्ट धेरै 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 धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले पनि एटलिस्ट भिडियो मात्रै पनि हेरेर चाहिँ मलाई माया गरिराख्नु भएको छ, मलाई हेरिराख्नु भएको छ है त। सो उहाँहरूलाई चाहिँ म रिक्वेस्ट पनि गर्न चाहन्छु है त, भिडियो हेरिसके पछाडि मेरो भिडियोमा रिस्पोन्स गरिदिनु होला, तपाईँहरूले देख्नुभएको कमी कमजोरीहरू चाहिँ कमेन्टद्वारा त्यहाँनिर लेखिदिनु होला, त्यो कमेन्टमा पढेर म रिस्पोन्स पनि गर्नेछु र त्यसलाई म चेन्ज गर्दै पनि जानेछु। अनि त्यस पछाडि मेरो भिडियो हेरिसके पछाडि, मेरो भिडियोमा रिस्पोन्स गरिसके पछाडि तपाईँहरूले चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त गाइस, किनभने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मैले अपलोड गरेको भिडियो चाहिँ तपाईँहरू समक्ष चाँडोभन्दा चाँडो आउनेछ र मेरो भिडियो हेरेर तपाईँहरूले पनि आफ्नो हेल्थको लागि केही न केही सुधार गर्नमा, हेल्थलाई राम्रो बनाउनमा चाहिँ मेरो भिडियोले तपाईँलाई सहयोग गर्नेछ है त गाइस। सो यति भन्दै डे 29लाई पनि बाई बाई गर्दै भोलि डे 30लाई welcome गर्न चाहन्छु। सो अहिलेलाई चाहिँ बाई बाई है त गाइस,